मान्छेको सम्बन्ध स्वार्थ र सत्य। मान्छे सबैभन्दा धेरै चोट दुश्मनबाट होइन, आफ्नै भन्नेहरूबाट पाउँछ। किनभने दुश्मनबाट धोका आउँछ भनेर थाहा हुन्छ, तर आफ्नाबाट आउने चोट हामीले कल्पना गरेकै हुँदैनौँ। आज म मान्छेको सम्बन्ध कुरा गर्दैछु, जहाँ शब्द मिठा हुन्छन् तर व्यवहार तितो। सम्बन्ध के हो? सम्बन्ध रगतले मात्र बन्दैन, सम्बन्ध साथले बन्छ, समयले बलियो बलियो हुन्छ र व्यवहारले बाँच्छ। तर आज सम्बन्धलाई म्यासेजले नापिन्छ, कलले तौलिन्छ र फाइदाले चलाइन्छ। हामी भन्छौँ सम्बन्ध अमूल्य हुन्छ, तर समय दिनुपर्ने बेला हामी व्यस्त हुन्छौँ। स्वार्थी सम्बन्धको सत्य। जब तिमीसँग पैसा हुन्छ, सबै नजिक हुन्छन्। जब तिमीसँग पद हुन्छ, सबै सम्मान गर्छन्। तर तिमीसँग समस्या आउँछ, त्यति बेला फोन साइलेन्ट हुन्छ, रिप्लाई ढिलो हुन्छ र सम्बन्ध टाढा हुन्छ। त्यति बेला बुझिन्छ, सबै आफ्ना होइनन्, केही आवश्यकताका पाहुना मात्र हुन्। कमजोर बेला देखिने असली मान्छे। मान्छे बलियो हुँदा सबै साथ दिन्छन्, तर मान्छे कमजोर हुँदा जो साथ दिन्छ, त्यही हो असली सम्बन्ध। तिमी रोइरहँदा जो चुपचाप बस्छ र तिमीलाई सुन्छ, त्यो सम्बन्ध प्राइसलेस हो। जो तिमी सफल हुँदा ताली बजाउँछ तर असफल हुँदा लाज मान्दैन, त्यो मान्छे जिन्दगीको वरदान हो। सबैलाई जोगाउन खोज्ने गल्ती नगरौँ। हामी सबैलाई खुसी राख्न खोज्छौँ, सबैलाई बुझ्न खोज्छौँ, तर हामीलाई बुझ्न बिर्सन्छौँ। सम्बन्ध बचाउने नाममा आफू टुट्दै जानु महानता होइन, मूर्खता हो। सबैसँग मिठो हुनु राम्रो हो, तर आफ्नो आत्मसम्मान गुमाएर होइन। कस्तो सम्बन्ध जोगाउने? जो तिमी बिना बिना कारण सम्झन्छ, जो तिमी सफल हुँदा जल्दैन, जो तिमी कमजोर हुँदा पनि साथ छोड्दैन, जो तिमी गलत हुँदा पनि सच्याउँछ, त्यही सम्बन्ध कम हुन्छ तर अमूल्य हुन्छ। भेट ठुलो हुनु जरुरी छैन, आत्मीयता हुनु जरुरी छ। फाइनल म्यासेज। सबैसँग दूरी बनाऊ भन्ने होइन, तर सबैलाई दिलमा राख्नु पनि जरुरी छैन। सम्बन्ध सङ्ख्या होइन, गुणस्तर हो। आफूलाई सम्मान गर्न सिक, किनकि आफूलाई सम्मान गर्ने मान्छे नगर्ने मान्छे कसैलाई सम्मान गर्दैन। याद राख, सबै आफ्ना हुँदैनन्, तर जो आफ्ना हुन्छन् उनीहरू नै जिन्दगी हुन्। सम्बन्ध शब्दले होइन, समय र व्यवहारले जोगिन्छ। मित्र, मान्छेको कतिपय सम्बन्ध भनेको जन्मजातै बन्ने कुरा हो। हामीले चाहे पनि नचाहे पनि, मन परे पनि मन नपरे पनि आखिर सम्बन्ध कायम राख्नै पर्छ, किनभने हाम्रो जन्मसँगै सम्बन्धको सुरुवात हुन्छ। जस्तै जसले जन्म दियो उहाँसँग हाम्रो आमाको सम्बन्ध हुन्छ, जसले हुर्कायो, पालन पोषण गर्यो, उहाँसँग बुवाको सम्बन्ध हुन्छ। यस्तै गरी दाजुभाइ, दिदीबहिनी, हजुरबा हजुरआमा सबै एउटै पारिवारिक सम्बन्ध हो। पारिवारिक सम्बन्धमा भएको गल्ती र माफ फेरि मायाले र स्नेहले चल्छ। यहाँ स्वार्थ कम र स्नेहको भावना बढी हुन्छ जस्तो लाग्छ हामीलाई त यो केही हदसम्म सत्य पनि हो। र पारिवारिक सम्बन्ध पुरै स्वार्थरहित र स्नेह हुन्छ भनेर कल्पना गर्नु पनि कोरल कल्पना मात्र हो। यो पूर्ण सत्य होइन, आंशिक सत्य मात्र हो। जस्तै उदाहरणको लागि बाल्यकालमा 15 वर्षसँगै खेलेका, सँगै स्कुल गएका, एउटै थालमा खाएका दाजुभाइ पनि समयको कुनै कालखण्डमा पुरै शत्रुतामा परिणत हुन्छन्। विभिन्न विषयलाई लिएर, जस्तै सम्पत्ति बाँडफाँड, दाजुभाइको श्रीमतीको स्वार्थ बाँझिएर दाजुभाइ बिच हुने शत्रुता। त्यसैले जसरी पारिवारिक सम्बन्ध रगतले बनेको हुन्छ भनेर हामीले भरोसा गर्ने सधैँ यो पछि गएर स्वार्थमा परिणत हुन्छ भने परिवार बाहेक बाहिरको मानिससँग सम्बन्ध त केवल लेनदेन, फाइदा घाटा र स्वार्थमा जोडिएको बाहिरी आवरण मात्र हो। मित्र, हितैषी, पुरानो साथी, चिनेको मान्छे, छिमेकी र नाम जे दिए पनि रुचि र स्वार्थ मिलुन्जेल साथी बन्ने, स्वार्थ मिल्न छाडेपछि अर्थात् स्वार्थ रहुन्जेल टोइलेट पनि सँगै जाने, तर स्वार्थ मिल्न छोडेपछि, तलमाथि सम्बन्ध पर्न थालेपछि नाम पनि लिन नचाहने मानसिकताबाट मानिसहरू गुज्रिएका छन्। बिना स्वार्थ बन्ने सम्बन्ध र स्वार्थले बन्ने सम्बन्धलाई स्पष्ट रूपमा छुट्याउन सक्नुपर्छ। बिना स्वार्थले बन्ने सम्बन्धहरू खास गरी एउटा इमोसनमा चलेको हुन्छ। यहाँ मान्छेले चिन्नु पर्दैन र बोल्नु पर्दैन, भेटघाट गर्नु पर्दैन, तापनि सहयोगी भावनाले सम्बन्ध बनेको हुन्छ। जस्तै उदाहरण, कोही बिरामीले आफ्नो ज्यान बचाउन अपिल मात्र गर्दा पनि मानिसले विभिन्न तरिकाले सहयोग गरिरहेका हुन्छन्। यसमा सहयोग गरे बापत प्रतिफलको आशा गरिँदैन, अप्रत्यक्ष भावना मात्र रहन्छ। म अर्को सम्बन्ध कुरा गरौँ, जस्तै स्वार्थले बनेको सम्बन्धमा प्रतिफलको आशा हुन्छ। मैले 2000 सहयोग कसैलाई गरेँ भने 4000को प्रतिफलको अपेक्षा गर्छु भने त्यो व्यापार हो मित्र, त्यो मित्रता होइन, त्यो सम्बन्ध होइन। साथै म मनोवैज्ञानिक रूपमा पनि नजिक भएको आभास दिलाउँछु र भविष्यमा विभिन्न प्रतिफलको आशा राख्छु भने यस्तो सम्बन्धलाई स्वार्थले बनेको हुन्छ मानिन्छ। जस्तै उदाहरणको लागि मानिस धनी देखेर नजिक हुन सम्बन्ध बनाउन खोज्नु, युवा युवती बीच प्रेम भावना भन्दा पनि आकर्षणमा डुबेर सम्बन्ध बनाउन खोज्नु यसैको ज्वलन्त उदाहरण हो। त्यसैले मित्र, सम्बन्ध बनाउँदाखेरि हामीले धेरै सोच विचार गरेर, धेरै स्वार्थपूर्ण भावना नराखिकन अथवा कसैबाट केही कुराको अपेक्षा नगरिकन मानवीय भावनाले जुन सम्बन्ध राख्न खोज्छौँ, सम्बन्ध राख्न कोसिस गर्छौँ, सम्बन्ध राख्छौँ, त्यो नै हाम्रो जीवनको असली सम्बन्ध हो। र असली सम्बन्ध नै हामीलाई जीवन पर्यन्त साथ दिने एउटा मित्रताको नमुना पनि हो। त्यसैले असली सम्बन्ध बनाउनको निम्ति हरदम कोसिस गरौँ। असली सम्बन्ध मात्रै वास्तवमा सम्बन्ध सम्झन लायक सम्बन्ध हुन्छ, नत्र अन्तत सम्बन्धको नाममा अन्तमा पानी बाराबारको अवस्था हुनु भएर टुङ्गिनु नै मानिसको नियति बन्छ। हस् त, thank you. सबैले दिन शुभ रहोस्। हस् त।